Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा प्याराग्राफबाट रिलेटेड पाँचवटा सर्टकट किजहरूको बारेमा। Okay, let's start. Welcome back friend, र डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। कम्प्युटरमा एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस् र विन वर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस् र हाम्रो एमएस वर्ड ओपन हुन्छ। एमएस वर्ड ओपन भइसकेपछि हजुरले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् र एउटा नयाँ डकुमेन्ट क्रिएट गर्नुहोस्। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले ए टु जेड सर्टकट किजको बारेमा डिस्कस गरेका थियौँ र योभन्दा पछिल्लो क्लासेसमा हामीले सिलेक्सनको बारेमा, क्लिपबोर्डको बारेमा र फन्टको बारेमा केही सर्टकट किजहरूको बारेमा डिस्कस गरिसकेका थियौँ र आजको यस भिडियोमा हामी प्याराग्राफबाट रिलेटेड केही सर्टकट किजहरूको बारेमा डिस्कस गर्छौँ। सो गाइज, सबभन्दा फर्स्ट सर्टकट की हाम्रो रहेको छ Control plus Shift plus L। So guys, Control plus Shift plus L को युज हामीले बुलेट्सको लागि गर्छौँ। जस्तो फर इक्जाम्पल, हजुरले योभन्दा पहिलाको क्लासेसमा यो प्याराग्राफमा रहेर यो बुलेट्सहरू यसरी एप्लाई गर्नुहुन्थ्यो भने अब बुलेट्स एप्लाई गर्नलाई हामीले Control plus Shift plus L थिच्दा पनि भयो। जस्तो फर इक्जाम्पल, मैले यहाँ एउटा नाम लेखेको छु गणेश। ओके, अब यसमा मलाई बुलेट्स एप्लाई गर्नु छ भने मैले Control plus Shift plus L button थिच्नुपर्छ र यो हाम्रो बुलेट्स एप्लाई हुन्छ। ओके, अब यसलाई म बुलेट्सलाई अफ गरिदिन्छु। सो गाइस, अब हाम्रो अर्को सर्टकट के रहेको छ Control plus Shift plus asterisk, यानि Control plus Shift plus star mark, जसको काम चाहिँ हाम्रो सो एन्ड हाइडलाई अन र अफ गर्ने हो। सो गाइस, योभन्दा पहिलाको क्लासेसमा हामीले यो प्याराग्राफमा रहेको यो सो र हाइडको बारेमा डिस्कस गरिसकेका थियौँ। यदि हजुरलाई यो सो एन्ड हाइडको बारेमा थाहा छैन भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि त्यो भिडियोलाई हेर्नुहोला। सो गाइस, यो सो एन्ड हाइडको काम चाहिँ के हुन्छ, यसले चाहिँ हाम्रो नन प्रिन्टेबल क्यारेक्टरलाई देखाउँछ। जस्तो फर इक्जाम्पल, मैले यसलाई हटाएँ र म यहाँ स्पेस थिच्छु, यहाँ यो स्पेस देखाउँदैन, अनि हामी ट्याब बटन पनि थिच्छौँ, यो पनि देखाउँदैन र इन्टर गरेका यो कुराहरू यो पनि देखाउँदैन। ओके, अब यो कुरा हेर्नु छ भने हामीले यो सो एन्ड हाइडलाई अन गर्नुपर्छ, यहाँ हाम्रो यो नन प्रिन्टेबल क्यारेक्टरलाई देखाउँछ। ओके, यसलाई हामी के गरौँ, अफ गरिदिउँ यहाँबाट, होइन। ओके, अन गरेपछि यो नन प्रिन्टेबल क्यारेक्टर देखाउँछ र यसलाई अफ गरेपछि यो देखाउँदैन। ओके, अब यही सो एन्ड हाइडलाई हामीले अन र अफ कसरी गर्ने? ओके, कन्ट्रोल सिफ्ट एस्ट्रिक थिच्ने, हाम्रो यो अन हुन्छ। ओके, र कन्ट्रोल सिफ्ट एस्ट्रिक थिचेर यो हाम्रो अफ हुन्छ। कन्ट्रोल प्लस सिफ्ट प्लस एस्ट्रिकले यो लाग्ने भयो र कन्ट्रोल प्लस सिफ्ट प्लस एस्ट्रिकले यो के भयो त हाम्रो हट्ने भयो। ओके, अब डिस्कस गरौँ हामी आफ्नो नेक्स्ट सर्टकट किजको बारेमा। अब नेक्स्ट सर्टकट की हाम्रो रहेको छ Control plus 1। So guys, Control plus 1ले हाम्रो लाइन स्पेसिङ यानि लाइनको बिचको स्पेसिङलाई 1.0मा ल्याउँछ। जस्तो फर इक्जाम्पल, मैले यहाँ केही प्याराग्राफहरू ल्याउँछु, is equal to ऱ्यान्ड लेखेँ, ओपन एन्ड क्लोज ब्राकेट, र मैले इन्टर गरिदिएँ र हाम्रो यहाँ केही प्याराग्राफहरू आयो। सो गाइस, जस्तो फर इक्जाम्पल म यो फर्स्ट प्याराग्राफमा क्लिक गर्छु र यो लाइन स्पेसिङमा जान्छु। ओके, यहाँ हेर्नुहोस् त, अब लाइन स्पेसिङ जस्तो मैले फर इक्जाम्पल 1.5 राखेँ र यो लाइन स्पेसिङ हाम्रो कति छ त 1.15, होइन। ओके, यसलाई 1.0 गर्नु छ भने हजुरले सिम्पली कन्ट्रोल प्लस 1 थिच्नु, यो हाम्रो लाइन स्पेसिङ चाहिँ कति हुन्छ 1.0। जस्तै यहाँ हेर्नुहोस्, म क्लिक गर्छु र यहाँ हाम्रो यो के भयो त 1.0। सो गाइस, अब हाम्रो नेक्स्ट सर्टकट के रहेको छ कन्ट्रोल प्लस 5। अब हजुरलाई आफ्नो लाइन स्पेसिङलाई 1.5 राख्नु छ भने हजुरले सिम्पली किबोर्डबाट कन्ट्रोल प्लस 5 थिच्दा भयो। जस्तो फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुनेछ, यो लाइन स्पेसिङ अलि बढ्यो र हामी यहाँ क्लिक गरेर हेर्छौँ, यहाँ चाहिँ हाम्रो कति भइसकेको छ 1.5, होइन। ओके, अब यसलाई फेरि हामी 1.0 गरौँ। कसरी? कन्ट्रोल प्लस 1 थिच्नुहोस् र यहाँ हेर्न सक्नुहुनेछ लाइन स्पेसिङ हाम्रो 1.0 भयो। ओके, अब यसलाई 1.5 गर्नु छ भने कन्ट्रोल प्लस 5 थिच्नुहोस् र हाम्रो यो के भयो त 1.5 भयो। ओके, अब हाम्रो नेक्स्ट सर्टकट के रहेको छ कन्ट्रोल प्लस 2। यदि हजुरलाई यो लाइन स्पेसिङ 2.0मा ल्याउनु छ भने हजुरले सिम्पली कन्ट्रोल प्लस 2 थिच्नुहोस् र यो हाम्रो के हुन्छ, लाइन स्पेसिङ 2.0मा आउँछ। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ कन्ट्रोल प्लस 1ले चाहिँ हाम्रो लाइन स्पेसिङ 1.0 हुने भयो र कन्ट्रोल प्लस 2ले चाहिँ लाइन स्पेसिङ 2.0 हुने भयो र कन्ट्रोल प्लस 5ले चाहिँ लाइन स्पेसिङ 1.5 हुने भयो। सो गाइज, आजको यस भिडियोमा हामीले डिस्कस गऱ्यौँ माइक्रोसफ्ट अफिस वर्डको प्याराग्राफबाट रिलेटेड 5वटा सर्टकट किजको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.